जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। पछिल्ला केही श्रृङ्खलामा हामी जन्म, मृत्यु, पूर्वजन्म, पुनर्जन्मका विषयमा संवाद गरिरहेका छौँ। आज पनि हामी त्यही विषयलाई उठान गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
हामीले चारवटा मृत्यु पछाडिको भनौँ अथवा भौतिक शरीरको मृत्यु पछाडिको चारवटा चरणका विषयमा अघिल्ला श्रृङ्खलामा संवाद गर्दै थियौँ। एउटा त एउटा निकृष्ट किसिमको आत्मा भनौँ, चेतना भनौँ, अर्को उन्नत किसिमको देउता हुने खालको, तर त्यो पनि फेरि अनुभव गर्नु पर्यो भने त केही हजार वर्ष पछाडि फेरि आउनुपर्छ पनि भनियो समय तालिकाले। तेस्रो तुरुन्तको तुरुन्त शरीर लिन सक्ने, फेरि अनुभव गर्नुपर्ने, इन्द्रियका काम वासना भोग फेरि पनि त्यो तृप्ति हासिल गर्नुपर्ने, र चौथो त्यो ब्रह्म शक्ति अथवा केन्द्रीय शक्ति, केन्द्रीय ऊर्जासँग लीन हुने। यी चारवटा विषयमा हामीले संवाद गरौँ। त्योभन्दा अगाडि
मलाई याद आउँछ यतिखेर यो मृत्युको जब हामी चर्चा गरिरहेछौँ, पैगम्बर मोहम्मद, भगवान मोहम्मदको एउटा भनाइ, म कहिले मरेर, उहाँ भन्नुहुन्छ, म कहिले मरेर म बोटको रूपमा मरेँ र म फेरि पन्छीको रूपमा आएँ, पन्छीको रूपमा म मरेँ, म पशुको रूपमा आएँ, पशुको रूपमा म मरेँ, फेरि मनुष्यको रूपमा आएँ, मनुष्यको रूपमा म मरेर फेरि अब म विश्व चेतनाको नयाँ रूपमा आउँदैछु, तिमीले मलाई मरेको देख्यौ तर म कहिले पनि मरिनँ। यो भनाइ सँगसँगै आजको यो श्रृङ्खलालाई फेरि हामी प्रारम्भ गरौँ। चौथो जुन बाटो छ, यो केही इक्का दुक्काको लागि मात्र यो बाटो, यो मोक्षको मार्ग अथवा चाहिँ वैष्णवहरूले जुनलाई अर्चिरादि मार्ग भन्छन्, यो इसाईहरूले जुनलाई the path of salvation भन्छन्, र यो चाहिँ जीवनमुक्तको बाटो, यो परम मुक्तिको बाटो, यो परम समाधि, परम तृप्तिको बाटो, यो चौथो बाटो। यो प्रकारको चेतनाले अब हामी साधारणतया कल्पना गर्न सक्छौँ कि मृत्युको घडीमा, मृत्युको क्षणमै यस्तो प्रकारको चेतना सिधै विश्व ऊर्जा या विश्वात्मा या ब्रह्म ऊर्जासँग लीन हुन्छ होला, ब्रह्मलीन हुन्छ होला भन्ने होइन, त्यस्तो हुँदैन। मृत्युको घडीमा यस्तो चेतनाले के अनुभव गर्छ? सबैभन्दा पहिले त आफ्नो आन्तरिक गुफामा, आफूभित्रको त्यो सुरुङमा, आफूभित्रको त्यो जुन सार छ जहाँबाट हामी मृत्युभन्दा अगाडि आयौँ, जन्मभन्दा अगाडि आयौँ, जहाँ हामी जन्मेपछि जान्छौँ, त्यो गुफाभित्र प्रवेश गर्न थाल्ने बित्तिकै यस्तो व्यक्तिले जताततै प्रकाशको अनुभव गर्छ। त्यसकारणले यो व्यक्ति मृत्युसँग कहिले पनि डराउँदैन। मृत्युको याद आउने बित्तिकै उसलाई प्रकाशको याद आउँछ, उसलाई चारैतिर आलोकको याद आउँछ। मृत्युको स्मृतिले उसको हृदयमा पुलक भर्छ, उसको हृदयमा एउटा उत्साह, एउटा आनन्द भर्छ। मृत्युसँगको सारा डर जसको जीवनमा सकियो, त्यो व्यक्ति जीवन मुक्तको बाटोमा हिँड्दछ र मृत्युपछि पनि त्यही बाटोमा जान्छ। अर्को पनि हामी बिम्बले यसलाई बुझ्न सक्छौँ। जो व्यक्ति जीवनमुक्त छ, जो व्यक्तिको जीवनमा सम्बोधि या बुद्धत्व घटित भयो, त्यो व्यक्तिलाई थाहा छ कि आँखा बन्द गर्ने बित्तिकै मृत्युको घडीमा पनि ऊ एउटा पहिल्यै जानेको, पहिल्यै बुझेको लोकमा प्रवेश गर्छ। सबै कुरा उसले जीवित हुँदै देखिसकेको हुन्छ, जीवित हुँदै ऊ मरेर पनि हेरिसकेको हुन्छ। त्यो विज्ञान पनि उपलब्ध छ, जुनलाई हिजो आज ओबिई भन्छ मनोविज्ञानले, आउट अफ बडी एक्सपिरियन्स भन्छ। त्यो बाटो पनि उसले गएर हेरिसकेको हुन्छ, शरीर हुँदै ऊ मृत पनि भएर हेरिसकेको हुन्छ र उसलाई पुरै थाहा हुन्छ, बाटो, त्यो मार्ग थाहा हुन्छ, मृत्युको घडीमा के हुन्छ, कस्तो प्रकारको प्रकाश हुन्छ, कस्तो रङको प्रकाश हुन्छ, जाने बाटो कुन हो, उसँग पुरै मानचित्र हुन्छ। र जोसँग मानचित्र हुन्छ, जसले यो कुरालाई गहनताका साथ हृदयमा बुझेको छ, त्यो व्यक्तिको लागि मृत्यु बडो करुणामय हुन्छ। मृत्यु के हुन्छ भने नयाँ रहस्य, अब रहस्योद्घाटन हुँदै जान्छ। पहिले उसले कहीँ भित्र ध्यानमा देखेको थियो, तर अब यथार्थको रूपमा त्यो अनुभव उसले आफ्नो मृत्युसँगै गर्न थाल्छ। त्यस कारणले बडो उत्सुकताका साथ गर्छ। मलाई याद आउँछ सन्त कबीरको एउटा भनाइ, उहाँ भन्नुहुन्छ, जिस मृत्यु से जग डरे मेरो मन आनन्द, कब मरिहौँ कब भेटिहौँ पूर्ण परमानन्द। जुन मृत्युको नाम सुन्दाखेरि सारा संसार थर्कमान भएर डराउँछ, मेरो मन चाहिँ बडो आनन्दित हुन्छ त्यो नाम सुन्दाखेरि। कहिले मरौँ कहिले भेटौँ त्यो पूर्ण परमात्मालाई भन्ने, त्यो पूर्ण आनन्दलाई मैले भेटौँ भन्ने मलाई लागिरहन्छ र म बडो उत्सुकताका साथ त्यो मृत्युको पर्खाइमा म बसिरहन्छु। यसको अर्थ सन्त कबीर आत्महत्या गर्नुहुन्छ भन्ने होइन। जो व्यक्तिले जीवन र मृत्युमा फरक देख्न छोड्यो उसले यो शरीरलाई सिद्ध्याएर फेरि मृत्युमा किन प्रवेश गर्छ? आत्महत्या त गर्ने सम्भावनै भएन। उसको लागि समता भयो। शरीर हुनु या जीवन हुनु र मृत्युमा प्रवेश गर्नु उसको लागि एउटै भयो। तर के हुन्छ भने मृत्युको याद आउने बित्तिकै उसले के बुझ्दछ, जीवनभरका सारा अनुभव, जुन जीवनभरिको मिठास हो त्यो मिठासको पनि पराकाष्ठा हुन्छ मृत्यु। यति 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 अमृततुल्य हुन्छ मृत्यु, यति मिठास, यति मह जस्तो मिठास भर्ने प्रकारको मृत्यु हुन्छ। त्यो मृत्युको याद गरेर सन्त कबीर भन्नुहुन्छ कि परम आनन्दमा म प्रवेश गर्छु, त्यो उत्सुकता मलाई छ। ठिक त्यही व्यवहार गर्न थाल्छ अब जीवनमुक्तले, शरीर हुँदैखेरि, जीवित हुँदैखेरि त्यो व्यवहार गर्न थाल्छ र मृत्युको घडीमा उसको बाटो पनि त्यही हो, त्यही सुरुङ भएर, त्यही जुन हामीले स्पाइरलिङ वेल भन्यौँ, त्यो स्पाइरलिङ वेलको बाटो हुँदै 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 ऊ अगाडि बढ्छ। तर उसको लागि हरेक कुरा आनन्दमा लिएर जाने, परम प्रेममा लिएर जाने, दिव्यतामा लिएर जाने र कहीँ कुनै पनि प्रकारको पीडा नदिने, बडो हल्का फुल्का, त्यो चाहिँ भनौँ न कपास जस्तो उसको मृत्यु हुन्छ। उसले आफूलाई म म म मरे भन्ठान्दै भन्ठान्दैन, जुन साधारण व्यक्तिले भन्ठान्छ त्यो अनुभव यो आत्मालाई हुँदैन। यो आत्मा त के भने म शरीरको बोझ थियो, शरीरलाई त खानु पर्थ्यो, शरीरमा रोग पनि हुन्थ्यो, पीडा पनि हुन्थ्यो, शरीरको त पीडा हुन्छ नि, शरीरको पीडाको अनुभव त भगवान् बुद्धले पनि गर्नुहुन्छ, भगवान् कृष्णले, ईसा मसीहले पनि गर्छन्। भगवान् कृष्णलाई पनि चोट लाग्यो भने दुख्छ, घाउ आयो भने दुख्छ, भगवान् बुद्धलाई पनि हामीले गएर काट्यौँ भने रगत आउँछ र कहीँ भित्र त्यो पीडाको अनुभूति पनि हुन्छ। शरीरको सिमाना हुन्छ, शरीर वृद्धावस्थामा जान्छ, शरीर जर्जर हुन्छ, शरीरको आफ्नो धर्म छ, त्यो धर्म अन्तर्गत शरीरका आफ्ना सिमानाहरू छन्, त्यो सिमानाको अनुभव पनि गर्नुपर्ने हुन्थ्यो। शरीर त एउटा पिञ्जडा जस्तो हो, त्यो पिञ्जडाबाट मुक्त भएको त्यो सीमित शरीर ससीम शरीरबाट मुक्त भएर असीम ब्रह्ममा हाम फालेको अनुभव यो चेतनाले गर्न थाल्छ।
यसलाई फेरि पनि चर्चा गरौँ। जस्तो यो ज्यादै महत्त्वपूर्ण र मान्छेहरूले बुझ्ने नबुझ्ने दुइटै रहस्य पनि हो, केही श्रृङ्खलालाई हामीले सङ्केत पनि गरिरहेछौँ। जस्तो संसारभरि मान्छेको आयु कति भन्दा नेपालमा 68 वर्ष भनिएला, जापानमा, युरोपमा 90 वर्ष सरदर अथवा 80 वर्ष भनिएला। त्यो चाहिँ शरीरको आयुको कुरा हो, किनभने त्यो शरीरलाई कति पोषण छ, कस्तो पर्यावरणमा बाँचेको छ, स्वास्थ्यलाई कति ख्याल गरेको छ देखि धेरै कुराहरू त्यो शरीरको उमेरसँग जोडिएका विषयहरू हुन्। त्यसै गरी आकस्मिक आउने दुर्घटनादेखि लिएर यदि त्यो नियतिले लेखेको हुन्थ्यो भने सामूहिक रूपमा हजारौँ मान्छे किन एकै ठाउँमा मर्छन् त भनिन्छ। त्यो भौतिक शरीर त्यो त संयोग आफ्नो वशमा नहुन पनि सक्छ, तर त्यसभित्रको त्यो सूक्ष्म शरीर अथवा त्यो मन, चेतना, आत्मा भन्ने कुराले चाहिँ जब शरीरले काम नलाग्ने हुन्छ, त्यो काम नलाग्ने जे दुर्घटनाले पनि हुनसक्छ, कालगतिले पनि हुनसक्छ, रोगले पनि हुनसक्छ, जे कारणले हुन्छ त्यस पछाडि उसले यो काम लाग्दैन भन्ने थाहा पाएर बोध भएर अर्को शरीर ग्रहण गर्छ भन्ने सम्मको पनि चर्चा गऱ्यौँ। र यहाँले भन्नुभएको चाहिँ भगवान थियो भने त ऊ त अजम्बरी हुनु पऱ्यो नि भनेर भन्ने तर्कको उत्तर होला त्यो अघिल्लो श्रृङ्खलाको।
यो यसलाई जसरी हेरे पनि हुन्छ, यसका हजारौँ आयामहरू हुन्छन्। एउटा कुरा हामीले राम्रोसँग बुझ्नु जरुरी छ कि शरीरको लागि मात्रै दुर्घटना हुन्छ, शरीर रोगी हुन्छ, शरीर बिरामी हुन्छ, शरीर मर्नको लागि बहाना चाहिन्छ। तर जुन चेतना हुन्छ, सूक्ष्म शरीर हुन्छ या जुन आत्मा हुन्छ, जुनसुकै बहाना होस् उसको लागि एउटै हो। त्यो आत्माले, त्यो चेतनाले मृत्युभन्दा अगाडि पनि थाहा पाइरहेको हुन्छ। र हामीले बार बार यो कुरा भन्यौँ कि 2 सेकेन्डदेखि 120 सेकेन्ड अगाडिसम्म थाहा हुन्छ। अहिले त मनोविज्ञानका सारा अनुसन्धानले नियर डेथ एक्सपिरियन्स NDE हामीले हेऱ्यौँ, इन्टरनेटमा गएर हेऱ्यौँ भने पनि यहाँ हजारौँ हामीले चाहिँ यो केसहरू हामीले पाउँछौँ, यस्ता अनुभवहरू हामीले पाउँछौँ जहाँ व्यक्तिहरूले मृत्युभन्दा अगाडि थाहा पाएर थाहा पाउँछ। सामूहिक मृत्युमा पनि जस्तो चाहिँ सामूहिक दुर्घटना भयो या कुनै कहीँ ठाउँमा भनौँ न कुनै प्राकृतिक प्रकोप भयो या कहीँ बम पड्क्यो, बम खस्यो र हजारौँ लाखौँ मान्छे एकैपटक मरे भने पनि त्यो आत्माको लागि त्यो दुर्घटना होइन। आत्मालाई पहिल्यै थाहा हुन्छ र आफ्नो निर्णयले शरीर काम नलाग्ने भएपछि त्यो आत्माले शरीर छोड्ने हो। त्यसकारणले मृत्यु जुन देख्दछौँ हामी, त्यो शरीरको लागि मात्रै सत्य हो, आत्माको लागि सत्य होइन। आत्मा त पहिले पनि जस्तो थियो, पहिले पनि थियो, अहिले पनि छ, उसलाई त कुनै पनि फरक पर्दैन। यो शरीरमा निवास गर्न सकेन, आफ्नो बाटो लाग्यो, त्यसपछि फेरि नयाँ शरीरको उसले खोजी गर्छ।
त्यसका चारवटा विकल्प त छँदैछन्, जे
त्यो विकल्पमा हामी गइ नै सक्यौँ। त्यसकारणले संसारी व्यक्तिको हिसाबले हेर्दाखेरि मृत्यु छ, दुर्घटना छ, यहाँ रोग छ, यहाँ चिन्ता छ, यहाँ अशान्ति छ, हजारौँ कुरा छन्। तर त्यो आत्माको आँखाबाट, आत्माको दृष्टिबाट हामीले हेऱ्यौँ भने केही पनि छैन त्यहाँ। त्यहाँ शाश्वत छ, त्यहाँ सनातन सत्य छ, त्यहाँ प्रेम छ, त्यहाँ आनन्द छ, त्यहाँ एउटा निर्विकल्पता छ र त्यहाँ कुनै पनि तनाव पनि छैन, चिन्ता पनि छैन, केही पनि छैन। यो कुरा जसले बुझ्यो, अब यहाँ के हुन्छ भने जो व्यक्ति जन्मेर शरीरमा आयो, शरीर जसले धारण गर्यो, ऊ बडो असमञ्जसमा हुन्छ। जीवनमा तनाव कहाँबाट जन्मिन्छ हामी हेरौँ न। तनाव के हो? भित्रबाट उसको चेतना चाहिँ म मर्दिनँ, म शाश्वत हुँ, म सनातन हुँ, म अजर हुँ, म अमर हुँ भन्ने थाहा छ, म स्वयम्भू हुँ, म परम प्रकाश हुँ, म विश्वात्मा हुँ भन्ने उसको चेतनालाई थाहा छ। तर उसको शरीर चाहिँ म बडो अल्पकालीन छु, म केही समयको लागि मात्रै हुन्छु भन्ने उसको शरीरले बुझेको हुन्छ। यो दुईटा अलग अलग बुझाइको कारणले यो व्यक्ति, कुनै पनि व्यक्ति, शरीरमा भएको कुनै पनि व्यक्ति, जीवित व्यक्ति जहिलेसुकै तनावमा हुन्छ। भित्र उसलाई कतै म मर्दैन कि भन्ने लाग्छ। घर पनि उसले 100 के 1000 वर्ष बाँच्ने पनि बस्न मिल्ने खाले घर बनाउने सोच्छ। लुगा किन्दा पनि कुन लुगा चाहिँ लामो टिक्छ है त्यही लुगा किन्छ। अनि उसले सम्बन्ध पनि कहिल्यै नमेटिने प्रकारको, उसले के भन्छ भने मेरो चाहिँ तिमीसँगको प्रेम त सातौँ जुनीको प्रेम हो, सयौँ जुनीको प्रेम हो भन्ठान्छ।
सातौँ जुनी।
त्यो चाहिँ के हो? भित्रको चेतनाको आभास हो। चेतनाले त्यो अनुभव गर्छ। तर बाहिर शरीरले त जो व्यक्तिसँग मैले सातौँ जुनीको लागि, सयौँ जुनीको लागि सम्बन्ध बनाएको छु, त्यो व्यक्ति एकैछिनमा मसँग रिसाउँछ, अहिलेको अहिले सम्बन्ध तोडिदिउँ जस्तो हुन्छ। त्यो शरीर र मनको सत्य हो। चेतनाको सत्य छुट्टै छ, शरीर र मनको सत्य छुट्टै छ। यसरी अलग अलग सत्य अलग अलग आयाममा बाँच्नुपर्ने भएको भएर हाम्रो जीवनमा असाध्यै ठुलो तनाव छ। जीवनमुक्त व्यक्तिले शरीर र मनका जुन अस्थायी सत्य छन्, अल्पकालीन सत्य छन्, ती सत्यलाई जितेर, जुनलाई हामी माया भन्छौँ, ती सत्यलाई जितेर चेतनाको परम सत्यसँग जसले साक्षात्कार गर्न सक्यो, म ब्रह्म हुँ, म परम आनन्द हुँ, म कहिले पनि नजन्मिने, कहिले पनि नमर्ने, म शाश्वत सनातन सत्य हुँ भन्ने जसले बुझ्यो, गहिरोसित जसले अनुभव गर्यो, त्यो चौथो बाटो भयो। अनुभव गर्न सकेन, त्यो अलग बाटो भयो। त्यसकारणले यो हिन्दूहरूले बडो गजबको कुरा गर्छ। उनले के भन्छ भने पुरै साधनाको रहस्य, तपस्या, ध्यान, यसको अन्तिम रहस्य के हो त? उनले भन्छन् केवल स्मृति हो। मैले बिर्सेको थिएँ, म को हुँ, म के हुँ, मृत्युले मलाई मार्न सक्दैन, शस्त्रले मलाई छेदन गर्न सक्दैन, पानीले मलाई भिजाउन सक्दैन, मलाई चाहिँ हावाले सुकाउन सक्दैन, आगोले जलाउन सक्दैन भन्ने कुरा मैले बिर्सेको थिएँ, अब मलाई याद आयो। त पुरै साधनाको पद्धति आफू ब्रह्मतत्त्व भएको, त्यही एउटा निर्विकल्प चेतनाको अंश भएको जुन मैले विस्मृत गरेको थिएँ, त्यही स्मृतिको विधि हो। त्यसकारणले नाम स्मरण भन्छौँ नि, केही पनि गर्नु पर्दैन, भगवानको नाम याद गरेर पुगिहाल्छ भन्छौँ नि। नाम स्मरणको यति ठुलो महत्त्व किन छ भने सबै साधना पद्धतिहरूको अन्तिम निचोड भनेको स्मरण हो। यो आत्माले बिर्सेको थियो, सम्झियो। त्यही भएर अङ्ग्रेजीमा बडो मिठो शब्द छ के, अङ्ग्रेजीमा शब्द के छ? रिमेम्बर। मेम्बर भनेको सदस्य वा त्यहाँ पुग्नु, रि भनेको फेरि, फेरि त्यो ठाउँमा पुग्नु रे, रिकग्निसन, फेरि त्यो कुरा याद आउनु, फेरि त्यो स्थितिमा पुग्नु। फेरि कुनै दिन मलाई थाहा थियो म शाश्वत सनातन सत्य हुँ भनेर, अहिले फेरि म रिमेम्बर गरेँ, रिकग्नाइज गरेँ। यसरी मेरो जुन स्मृति छ त्यो स्मृति चेतन स्मृतिमै, चेतन मनमै, कन्सियस माइन्डमै म शाश्वत सनातन सत्य हुँ, मृत्युले मलाई केही गर्दैन भन्ने मैले राम्रोसँग बुझेँ र बुझेर मात्रै पुग्दैन, यही अनुसार म जीवन व्यवहार पनि सञ्चालन गर्न थालेँ। मेरो जीवन व्यवहारमा पनि आयो। म यो कुरालाई गहिरोसँग आत्मसात गरेँ भने अब म चौथो मार्गको प्रत्याशी भएँ।
यो संवादलाई पनि फेरि हामी जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी जीवन, मृत्यु, पूर्वजन्म, पुनर्जन्म, त्यसै गरी यो भौतिक शरीर पछाडि चारवटा विकल्प, ती विकल्प के के हुन्, यिनै विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी पूर्वजन्म र पुनर्जन्मको सन्दर्भलाई नै जोडिरहेका छौँ। गुरु, जस्तो अब पूर्वजन्म पछाडिका जन्म हुनु अगाडि चारवटा चरणको विषयमा, ती पात्रका विषयमा, ती प्रवृत्तिका विषयमा, ती विकल्पका विषयमा हामीले चर्चा गरिरहेका छौँ। त्यसमध्ये बहुसङ्ख्यक चाहिँ तुरुन्तै शरीर धारण गरिहाल्ने, तुरुन्तै पुनर्जन्म लिइहाल्ने भन्ने प्रवृत्तिको कुरा गरिरहेको थियौँ। ती तुरुन्तै गर्ने भन्ने चाहिँ अरू इन्द्रियहरूको भोग नपुगेर तुरुन्तै आउने भने कि किन?
एक प्रकारले कुरा ठिक हो, इन्द्रियहरूको भोग नपुगेर र वासनाका जुन क्लेशहरू छन् ती क्लेशहरू बाँकी रहेरै फर्केर आउन खोज्ने हो। र जुनलाई हामी कर्मको ऋण भन्छौँ, कर्मबन्धन भन्छौँ, त्यो कर्मबन्धन बाँकी रहेपछि फर्केर आउनु बाहेक कुनै पनि उपाय छैन। कर्मबन्धन त एउटा त अब इन्द्रियको भोग वासनाहरूबाट तृप्त नभएको एउटा भयो। दोस्रो कसैसँग असाध्यै तपाईँको चाहिँ नजिकको सम्बन्ध छ, सकारात्मक होला या नकारात्मक होला, त्यस्तो प्रकारको सम्बन्ध छ भने पनि त्यसले त्यो चेतनालाई बाँध्छ, कर्मबन्धन हुन्छ। त्यसै गरी जो व्यक्तिले आफूलाई चिन्न सकेको छैन, आफ्नो ऊर्जा आफूमा लीन हुन सकेको छैन, त्यो व्यक्तिको कर्मबन्धनको घनत्व एकदम उच्च हुन्छ। भन्नाले जो व्यक्ति आफूमा रम्न सकेको छैन, आफ्नो ध्यानमा, आफ्नो भक्तिमा, आफ्नो प्रेममा जो जम्न सकेको छैन, त्यो व्यक्तिको जुन क्लेश काया हो, यानि आत्माको वरिपरि लाग्ने जुन क्लेश हो, जुन आवरण हो, कलेबर हो, त्यो अत्यन्तै उच्च हुन्छ। त्यो उच्च भएको व्यक्ति पुनर्जन्ममा आउनु बाहेक उसको कुनै पनि विकल्प हुँदैन। त्यो निम्न स्तरको चेतनामा गए पनि अथवा चाहिँ पहिलो हामीले जुनलाई नर्क भनेका थियौँ त्यो प्रकारको अनुभवमा गए पनि, स्वर्गको अनुभवमा गए पनि, तत्क्षण यो पुनर्जन्ममा आए पनि, जसरी पनि त्यो व्यक्तिहरू चाहिँ फेरि त्यो व्यक्ति चाहिँ फेरि मनुष्यको चक्रमा आएर, मनुष्यको योनिमा आएर फेरि उसले आफ्नो जीवनलाई माथि लिएर जान, चेतनालाई माथि लिएर जान साधना गर्नुपर्ने हुन्छ। त्यसकारणले मनोविज्ञान हेरौँ चाहे अध्यात्म, यी दुवै कुरा केमा राजी छन् भने व्यक्ति जन्मेर आउने भनेको आफ्नो कर्मबन्धनको निर्जरा गर्न नै हो, त्यसको अरू कुनै विकल्प नै छैन।
अब यो बडा रोचक प्रश्न मैले सोध्न खोज्दैछु। सामान्यतया विवाहलाई जन्मौँ जन्मको अथवा विवाह गरिसके पछाडि चाहिँ सयौँ जुनीसम्म सँगै रहने भनेर भनिन्छ। त्यस्तै त्यो तुरुन्तै जन्म लिउँ अथवा कालान्तरमा धेरै पछाडि जन्म लिउँ, त्यो जन्म लिँदाखेरि आफ्नो परिवेशमै हुन्छ कि फरक हुन्छ तिनीहरूको सम्बन्ध? दाजुभाइ दाजुभाइ, श्रीमान श्रीमती, बाउ छोरा अथवा आमा छोरी, त्यो सम्बन्धहरू कति पुनरावृत्ति हुने सम्भावना हुन्छ?
यसको विज्ञान र यसको जुन यथार्थ छ त्योलाई थोरै खोतलौँ। बडो रोचक कुरा यहाँले गर्नुभयो। जस्तो जुन लोकमा हामी मृत्युपछि जान्छौँ, जुनलाई आत्मलोक भनिन्छ, त्यो आत्मलोकमा यो निकट सम्बन्ध राख्ने, पृथ्वीमा पनि निकट सम्बन्ध राख्ने आत्माहरूको एउटा समूह हुन्छ, टिम जस्तो। त्यसलाई चाहिँ सोल क्लस्टर्स भनिन्छ अङ्ग्रेजीमा। मनोवैज्ञानिकहरूले यो शब्द प्रयोग गर्छन्, जसले पास्ट लाइफ रिग्रेसन वा रिग्रेसन हिप्नोसिसमा काम गर्छन् मनोवैज्ञानिकहरू, जुन हजारौँको सङ्ख्यामा संसारभरि छरिएर रहेका छन्। तिनले एउटा शब्दावली प्रयोग गर्छन्, त्यो सोल क्लस्टर्स अथवा चाहिँ आत्माहरूको समूह, आत्मजहरूको समूह।
अब यिनीहरू चाहिँ शरीर धारण गरेर आउँदाखेरि, जन्मिँदाखेरि साधारणतया अलि फरक फरक भूभागमा जन्मिए पनि, अलग अलग ठाउँमा जन्मिए पनि बिस्तारै एउटै परिवारमा या साथीभाइको सम्बन्ध या कुनै अरू प्रकारको सम्बन्ध, विवाहको सम्बन्ध होला या व्यापारको सम्बन्ध, ती सम्बन्धले नजिक आउँछन्। नजिक नआइकन त कुनै उपाय नै छैन, किनभने प्रत्येकको आफ्नो कर्मबन्धनलाई निर्जरा गर्नु छ र अघिल्लो जन्मसम्म सँगै रहँदा या कुनै पनि प्रकारको एक आपसमा त्यो कर्मबन्धन गाँसिएको छ भने फेरि त्यो कर्मबन्धनलाई, त्यो गाँठोलाई फुकाउन फेरि एक आपसमा आउनै पर्छ। त्यसरी अहिले हामीले हेऱ्यौँ भने हाम्रो परिवारमा भएका मेरा साथीभाइहरू मलाई जो असाध्यै मनपर्छ, कोही प्रेमी होला, प्रेमिका होला, मेरो गुरु होला, मेरो शिक्षक होला, या कोही मेरो साझेदार होला, व्यापारको पनि साझेदार होला, मेरो मन मिल्ने व्यक्ति होला, जुन हामी मित भन्छौँ, त्यस्ता व्यक्तिहरू साधारणतया एउटै सोल क्लस्टरमा पर्दछन्, एउटै आत्मसमूहमा पर्दछन्। र उनीहरू चाहिँ अब मैले यो प्रकारको यो अभिनय गरेँ यो जन्ममा, यो प्रकारको मैले भूमिका निर्वाह गरेँ यो जन्ममा, म चाहिँ श्रीमान भएर भूमिका निर्वाह गरेँ, अब यही कुरालाई बुझ्नको लागि फेरि म फरक प्रकारले श्रीमतीको भूमिकामा आउँछु भन्ने पनि निर्णय गर्न सक्छन् उनीहरूले, सामूहिक निर्णय पनि गर्न सक्छ। तर यता आउने, यो पृथ्वीमा जन्म लिएर आउने चेतना वा जुन आत्मा छ उसको निर्णय स्वतन्त्र हुन्छ। उसको आफ्नो स्वतन्त्रतालाई प्रयोग गरेर यो 12 14 जना 15 जना, साधारणतया 14-15वटा यस्ता प्रकारका सूक्ष्म शरीर या आत्माहरू मिलेर सोल क्लस्टर बन्छ। त्यो 14-15वटा आत्माहरूले सामूहिक निर्णय गरेर पालैसँग कोही आमा बनेर, कोही बुवा बनेर, घरमा विभिन्न प्रकारका सदस्यहरू बनेर, साथीभाइ बनेर आउन पनि सक्छन्। त्यसकारणले मेरो घर परिवारमा या कोही मान्छेसँग छिमेकमा पनि सम्बन्ध धेरै राम्रो छ या धेरै राम्रो छैन भने म आफ्नै पूर्वजन्ममा गएर खोतल्न सक्छु यो व्यक्तिसँग मेरो सम्बन्ध यस्तो किन भयो भनेर। कसैसँग मेरो असाध्यै अगाध प्रेम छ, स्नेह छ, एक प्रकारको माया छ भने यो मैले रोजै यो आकर्षणको अनुभव किन गर्छु, यति विधि त्यो व्यक्तिलाई सम्झिने बित्तिकै मलाई यति आनन्द किन हुन्छ, त्यो व्यक्तिको हरेक कुरा मलाई किन मनपर्छ। कोही मान्छे कस्तो हुन्छ भने जे भने नि मनपर्छ, जे गरे नि मनपर्छ, त्यो निकाल्नै सकिँदैन हृदयबाट। यो किन भएर चाहिँ यस्तो भनेर हामीले खोतल्दै गयौँ भने पूर्वजन्ममा यसको आभास पाउन सक्छौँ। यसको हामीले पुरै त्यो कहानीको जुन चाहिँ यो प्रारम्भ बिन्दु हो नि, कसरी कहानी बढ्दै गयो, म किन नजिकिएँ र यो जन्ममा मैले कस्तो प्रकारको चाहिँ सम्बन्ध राखेँ भने उसको लागि पनि यो चाहिँ मोक्षको बाटो खुल्छ, मेरो लागि पनि मोक्षको बाटो खुल्छ भन्ने एकदम गहिरो ज्ञान यो पूर्वजन्मको जानकारीबाट आउन सक्छ।
त्यसैले पनि त जुनसुकै कुरा नियतिबाटै हुन्छ भनिएको त्यही त होला नि।
अब मनुष्यको हकमा के भनिन्छ भने नियतिको हात भनेको 1/3 हो। त्यसो त 100% हो भने पनि हुन्छ, तर प्रत्यक्ष प्रभाव नियतिको भनेको 1/3 हो। 1/3 किन भनिएको हो? मनुष्य स्वतन्त्र चेतना हो, किनभने मनुष्य आत्मा हो, आत्मा यानि परमात्माको अंश हो। उसँग आफ्नो निर्णय गर्ने स्वतन्त्रता हुन्छ, हक हुन्छ, उसको पुरै अधिकार हुन्छ। उसले कुनै पनि बेला आफ्नो सबै कुरा परिवर्तन गर्न सक्छ। जस्तो कोही व्यक्ति यो जन्ममा उसले चाहिँ आफ्ना केही कुराहरू पत्ता लगायो, उसले देख्यो कि मेरो कर्मबन्धनको कारण यो रहेछ, मैले दुःख पाउने कारण यो रहेछ भनेर ऊ गहन साधनामा लाग्यो, ऊ चाहिँ योग ध्यान साधनामा लाग्यो भने उसले यही जन्ममा मोक्षको अनुभव पनि गर्न सक्छ, मोक्ष प्राप्त गर्न सक्छ। त्यसपछि उसको जुन पुरानो सोल क्लस्टर छ, जुन आत्माको समूह छ, ती सबैसँग सम्बन्ध टुट्यो, अब पखालिन्छ।
त्यो पखालिन्छ।
त्यसकारणले के भनिन्छ भने नि, यहाँको प्रश्नलाई म अझ गहिराइदिउँ। के भनिन्छ भने जस्तो ज्योतिष विज्ञान छ नि, भगवान् बुद्धको हकमा ज्योतिष लागू हुँदैन, भगवान् कृष्णको हकमा हुँदैन। जो व्यक्ति अचेतन र अर्धचेतन मनले मात्रै जिउँछ त्यो व्यक्तिको हकमा ज्योतिष विज्ञान लागू हुन्छ। होइन भने यी परम चेतनाहरू चाहिँ ज्योतिषलाई पनि तल छोडेर माथि उठ्छन्। किन त्यस्तो हुन्छ भन्नुहुन्छ भने संसारको पकड यिनमाथि कम हुँदै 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 जान्छ। पदार्थको पकड खास भन्यो भने ज्योतिष हेर्ने भने दुईटा पदार्थ सँगै कसरी आउँछन्, कसरी मिल्छन्, आकर्षण कसरी बन्छ, यो आकर्षणको विज्ञान हो ज्योतिष। कस्तो कस्तो व्यक्तिले के के कुराहरू जीवनमा आकर्षित गर्छ, उसको भाग्य कस्तो हुन्छ, उसको व्यवहार कस्तो हुन्छ, ती कुराहरूको अध्ययन हो ज्योतिष। र जुन व्यक्ति भित्रबाट स्वतन्त्र भइसक्यो, जसले उन्मुक्ति हासिल गरिसक्यो अथवा सम्बुद्ध भयो, साधारण भाषामा सम्बुद्ध भनिन्छ, एनलाइटेन्ड जो भइसक्यो, उसको बारेमा अब कसैले पनि केही पनि भन्न सक्दैन। त्यस कारणले त्यस दिन हाम्रो पुरानो परम्परा पनि थियो, जुन दिन व्यक्तिले सन्यास दीक्षा लिन्छ त्यस दिन चाहिँ उसको चिनालाई च्यातेर फालिन्थ्यो या जलाइन्थ्यो। यहाँलाई याद होला, हामीले पढेका पनि छौँ। सन्यास दीक्षाकै दिनबाट चिना जलाउनु पर्ने किन, कुण्डली जलाउनु पर्ने किन? कारण के हो भने त्यस दिनदेखि अब त्यो चिनाको कुनै काम भएन। तेस्रो
आफ्नो भाग्य आफै कोर्न सक्छ, पूर्वनिर्धारित भाग्यको रेखामा मात्रै ऊ हिँड्दैन,
हिँड्नु जरुरी छैन। त्यस दिनदेखि उसको भाग्य, उसको नियति आफ्नो ठाउँमा आयो। किनभने व्यक्ति जबसम्म तल्लो चेतनाबाट बाँच्छ ऊ प्रकृतिको अधीनमा हुन्छ। प्रकृतिले जे गराउँछ बाध्यतावश अथवा चाहिँ उसले अरू कुनै विकल्प नपाएर अज्ञानतावश त्यही गर्न बाध्य हुन्छ। तर जुन दिन व्यक्ति जाग्दछ भित्रबाट, जुन दिन व्यक्तिले त्यो मोक्षको अनुभव गर्छ, त्यस दिनबाट व्यक्ति आफ्नो भाग्यको नियन्ता आफै हुन्छ। र हामीले जुन एक तिहाई भनेका थियौँ, एक तिहाई नियतिको हामीले भनेका थियौँ। अर्को एक तिहाई के हो? वातावरण, पर्यावरण हो। अहिलेको जुन वातावरण छ, जुन पर्यावरण छ, यसले धेरै ठुलो असर पार्छ मेरो जीवनमा। र तेस्रो के हो? मैले यो जन्ममा गर्ने कामहरू, मैले अहिले लिएका निर्णयहरू, अहिलेका सङ्कल्पहरू, मैले अहिले निर्णय लिएर मेरो नियति, मेरो भाग्य परिवर्तन गर्न सक्छु। यसरी तिनवटा कुरा मिलेर, पहिलो त पुरानो जन्महरूबाट आएको मेरो नियति, जुनलाई सञ्चित कर्म भनिन्छ, त्यो नियति जुन चाहिँ मेरो कर्मबन्धनको घेरामा पर्छ। दोस्रो, यो जन्ममा मेरो चाहिँ वरिपरिको वातावरण, मेरो अवस्था, मेरो परिस्थिति र यो पृथ्वी ग्रहको म जुन ग्रहमा छु यसको पुरै कस्तो प्रकारको रसायन छ त यहाँ, यसको प्रदूषणको अवस्था कस्तो छ, यहाँ कस्ता खाले विचारहरू हाबी छन्, यो जम्मै कुराले पनि मेरो भाग्यरेखा कोर्दछ। र तेस्रो, मैले आफैले पनि मेरो भाग्यरेखा कोर्दछु। तिनवटा कुरा मिलेर व्यक्तिको समग्र निर्णय बन्दछ।
हुन्छ, यो श्रृङ्खलालाई यहीँ तुर्याउँ। भोलि पनि यो पुनर्जन्मको सन्दर्भलाई अर्को आयामबाट चर्चा गरौँ। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा पनि हामीले पूर्वजन्म, पुनर्जन्म, जन्म नियति हो कि नियति कति प्रतिशत हो, आफैले आफ्नो त्यो नियति बदल्न सकिन्छ सकिँदैन, यिनै विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।